हामी हाम्रो ज्यान दिन पनि तयार छौँ। गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्, प्रहरी प्रशासनले गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्। विभिन्न ठाउँमा गणतन्त्रवादीका शालिगहरू राखिएका छन्, राजाका शालिग फोडिएका छन्। के त्यो राजाको मरेको शालिगले यो जनतालाई टोक्छ र, यो नेतालाई टोक्छ र? त्यही जानुपर्छ नि त।
तपाईँ आन्दोलनमा आउनुभएको हो कि होइन भन्नु त? आमा, तपाईँ आन्दोलनमा आउनुभयो हो? तपाईँको पुरो नाम भन्नु त?
मेरो नाम
दर्शकबिन देख्न सकिन्छ।
मर्केर आएको छु, मेरो लागि होइन, मेरा सन्ततिको लागि हो, मेरा सन्ततिको लागि। मैले मेरो छोरोलाई बेङ्गलोर लगेर पढाएँ, बेङ्गलोर पढाएँ। यो शिक्षा, यहाँको शिक्षाको स्तर कमजोर भएको भएर मेरो छोरो इन्जिनियर बेङ्गलोर पढेको छ। रोजगार पाउनको लागि मैले विदेश हटाउनु पर्छ। अहिले मेरो छोरो विदेश जान तयार छ। नेताहरूले रोजगारीको व्यवस्था गर्न सकेनन्, गणतन्त्र फेल भयो। यो चाहिँ गणतन्त्र फेल भएको हो गणतन्त्र। राजा जनताका लागि चाहिए, जनताका लागि, तपाईँ हाम्रो लागि, यो देशको विकासको लागि चाहिए होइन, यो देशको शिक्षाको लागि चाहिए राजा, स्वास्थ्यको लागि चाहिए। बुढाबुढीहरू, वृद्धहरूलाई, ज्येष्ठ नागरिकलाई स्वास्थ्य शिक्षा, स्वास्थ्य फ्री भनिन्छ, तर हस्पिटलमा जाँदाखेरि, अस्पतालमा जाँदाखेरि कागजमा कर कर औषधिका नाम लेखेर भित्र पाइँदैन, बाहिर जानुहोस् भनिन्छ। कहाँ गयो त्यो स्वास्थ्य फ्री भनेको नीति? कहाँ गयो? खै किन कार्यान्वयन गरेन नेताहरूले? कर्मचारीलाई किन कार्यान्वयन गराएका छैनन्?
होइन, तपाईँ यो राष्ट्रवादी आन्दोलनमा आउँदा खुट्टा भाँचिए जस्तो छ त हजुरको त, हेर्नु त।
मेरो खुट्टा मड्केको हो यो, आज 11 दिन भयो खुट्टा मड्केको। अलिअलि हिँड्छु, अलिअलि हिँड्दै यो देशको लागि, यो जनताको लागि आउने एकदमै गोली हान्छ भने पनि म छातीमा गोली खान तयार छु।
भनेपछि ज्यानै माया मारेर आउनुभयो
धेरै पटक मैले धेरै पटक चोटपटक पनि खाइसकेको अवस्था छ मेरो।
हजुर। आज चाहिँ तपाईँहरू हुँदा हुँदा माइती घरबाट बालुवाटारै घेर्न आउनुभएछ, किन आउनुभयो बालुवाटार चाहिँ?
राज संस्था र हिन्दू राज्यको लागि, अधिराज्यको लागि कतिचोटि भन्ने तपाईँहरूलाई, यो देशको लागि, यो जनताको लागि, यो देशका युवाको लागि।
होइन बालुवाटार,
हाम्रो उमेर त गयो, अब हाम्रो उमेर, हामी आधा उमेर भइसकेका मान्छे हो। अब आउने सन्ततिलाई राम्रो होस्, यो देशको रक्षा होस् भन्नको लागि हामी आएका हौँ।
होइन कतै बालुवाटार छिर्न प्रधानमन्त्री कार्यालय छिर्न त आउनु भयो नि तपाईँ।
समय आउँछ, त्यो पनि समय आउँछ। घेर्न होइन, राजालाई लिएर राख्न आऊ, नारायणीमा राजालाई राख्ने दिन पनि आउँछ, अब तुरुन्तै आउँछ।
अनि नारायण हिटीमा त निषेधाज्ञा लायो सरकारले, कर्फ्यू लायो,
कति दिन लाउँछ, कति दिन लाउँछ सरकारले? हामी फर्किँदैनौँ। राज संस्था र हिन्दू राज्य नल्याइकन हामी फर्किँदैनौँ। कति दिन लाग्छ? हामी भोकै बस्छौँ, हामी थाल थापेर बस्छौँ। काठमाडौँवासीले हामीलाई खाना दिनुहुन्छ, हामी बरु बाटो छोड्दैनौँ। राज संस्था र हिन्दू राज्य फिर्ता गरेर हामी जान्छौँ।
बरु मर्न तयार तर राजा नले फर्किनुहुन्न।
मर्न तयार, हिन्दू अधिराज्य नल्याएर घर जान तयार छैनौँ हामी।
होइन तपाईँहरू बालुवाटार आउनुभयो, प्रहरीले सबै चाहिँ तपाईँलाई धरपकड गर्यो, कुटपिट गर्यो भन्ने ठाउँ ठाउँमा कुरा आयो।
त्यही त सरकार डराएको छ नि त, सरकार डराइसक्यो अब। किनभने शान्तिपूर्ण आन्दोलन गरेका छौँ, हामीसँग न हतियार छ, लठी छ, न केही छ, केही पनि छैन नि हामीसँग। हेर्नु भएको छ, यत्रो लाखौँ जनता सडकमा उत्रिनु भएको छ, कसैको हातमा लठी र हतियार हेर्नु भएको छ तपाईँहरूले? छैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दा भन्दै सरकार डराएर सरकारले निषेधाज्ञा जारी गरेका छ विभिन्न ठाउँहरूमा। त्यसलाई चाहिँ सरकार डराएको भन्न चाहन्छु। किन निषेधाज्ञा गर्यो त ल भन्नुहोस् त तपाईँहरूले?
होइन तपाईँहरूको आज नारायण हिटीमा कार्यक्रम थियो, तपाईँहरू डराएर बालुवाटारतिर आउनुभएछ, कर्फ्यू राजा ल्याउनुहुन्छ।
त्यो कुरा होइन, सुन्नुहोस् न, निषेधाज्ञा जारी गर्यो सरकारले, हामी पनि हेरौँ न त, पालना गरौँ। होइन, त्यो अवस्था आयो भने बनाउन पनि सकिन्छ, किनभने हिजो 17,000 जनता मारेर गणतन्त्र आएको त हो नि, होइन र? 17,000 जनता मारेर राजा आत्तिए, जनतालाई मर्न नदिउँ भनेर। जनताको त माया छ नि त राजालाई, यिनी चोर नेताहरूलाई पो जनताको माया छैन, तर राजाको त सबै जनता त राजाको जनता हो नि त। राबराको जनता राजा, एमालेको जनता राजाको, कङ्ग्रेसको जनता राजाको होइन नि त। नेपालका 3 करोड जनता राजाका हुन् नि त। त्यस कारणले 65-63को जनआन्दोलनपछि राजाले जनतालाई अब मार्न दिनुहुन्न भनेर जनताको नासो जनतालाई नै फिर्ता गर्नुभएको हो। र अब हामी जनताले फेरि राजाको नासो फिर्ता गर्नुपर्छ। हामी सबै जनता 3 करोड जनता लागेर राजाको नाश अब हामीले राजालाई नै फिर्ता गर्नुपर्छ।
हजुर, भनेपछि अब तपाईँहरू राजाका लागि बालुवाटार होइन सिंहदरबार सबै घेर्न तयार।
एकदमै हामी अनिश्चितकालीन हाम्रो आन्दोलन छ, घोषणा भएको छ। यो अनिश्चितकालीन आन्दोलनको आज तेस्रो दिन हो। हामीले अब के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ राजा ल्याउनको लागि हामी त्यो तयारीमा छौँ। हामी हाम्रो ज्यान दिन पनि तयार छौँ। गोली हान्छ भने इन्दिरा शाहीलाई हानोस्, प्रहरी प्रशासनले गोली हान्छ भने इन्दिरा शाहीले हानोस्। विभिन्न ठाउँमा गणतन्त्रवादीका शालिगहरू राखिएका छन्, राजाका शालिग फोडिएका छन्। के त्यो राजाको मरेको शालिगले यो जनतालाई टोक्छ र, यो नेतालाई टोक्छ र? के त्यो शालिगले जनतालाई त्यो बाटोमा नहिँड भन्छ र?
होइन, बालुवाटारबाट के सन्देश दिनुहुन्छ नेताहरूलाई?
हामीले नेताहरूलाई के सन्देश दिन्छौँ भने हाम्रो यो जनआन्दोलन हो, तेस्रो जनआन्दोलन हो। यो तेस्रो जनआन्दोलन हामीले शान्तिपूर्ण गर्ने भनेर घोषणा गरेका छौँ। नेताहरूले समयमै संसद भवनमै निर्णय गरेर हिन्दू अधिराज्यको घोषणा गरोस्, होइन भने हामी मरेर भए पनि हाम्रो ज्यान आहुति दिएर भए पनि हामी राजा फिर्ता गर्नेछौँ।
होइन, तपाईँहरूको नेताले भन्नुभयो हेलिकप्टर तयार गरे हुन्छ भनेर, यति मान्छे छ, यति मान्छेले के होला र भन्ने बुझ्नु भयो हुँदैन?
होइन, कति मान्छे छ गिन्नु भएको छ तपाईँले? कति मान्छे छ ल भन्नुहोस् त, गिन्नु भएको छ? तपाईँको आँखाले देखेको छ मान्छे कति छ? तपाईँको आँखाले देखेको छ मान्छे कति छ? गिन्नु भएको छ यति मान्छे भनेर?
तपाईँहरूले भने जस्तो त छैन नि त, तपाईँहरूले भनेको जस्तो छ।
लाखौँ मान्छे छ। कस्तो भने जस्तो लाखौँ छ त।
तपाईँहरूले लाखौँ उतार्छौँ, हेलिकप्टर तयार गरौँ,
कति देख्नु भएको छ तपाईँले? एक बस कि दुई बस? कति बस देख्नु भएको छ? मलाई जवाब दिनुहोस्।
हामीलाई त बस गर्नु छैन।
हो, लाखौँ जनता छ कि छैन त भन्नुहोस् त।
तपाईँहरूले यही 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 सङ्ख्यामा त्यसो भए राष्ट्र त फर्किन्छ।
एकदमै फर्किन्छ। भोलिको दिनमा भोलि मच्छिन्द्रनाथको यात्रा छ। भोलि मच्छिन्द्रनाथको यात्रा सकिन बित्तिकै यो तिहार यो चाड सकिन बित्तिकै काठमाडौँवासीका अझै अरू जनताहरू थपिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ।
तर तपाईँहरूलाई ठाउँ पनि पाउने अवस्था छैन अब त। निषेधित क्षेत्र हेर्नुहोस् त, सबै ठाउँ निषेधित क्षेत्र,
हामी तोड्छौँ, हामी तोड्छौँ निषेध क्षेत्र, अब हामी तोड्छौँ। यदि सरकार डरायो भने हामी तोड्न पनि बाध्य।
फेरि अराजकतातर्फ जाने। त्यसो भए
सरकार अराजक भयो कि भएन आज? जवाब दिनुहोस् तपाईँहरू। तपाईँहरू सबै यत्र मिडिया हुनुहुन्छ, सरकार आज अराजक भयो कि भएन भन्नुहोस् ल, तपाईँहरू जवाब दिनुहोस् मलाई। सरकारले हाम्रो यो राष्ट्रवादी शक्तिले शान्तिपूर्ण आन्दोलन गरिरहँदा किन निषेधाज्ञा तोड्यो? किन यही हो गणतन्त्र? यही हो हाम्रो जनताले माग पुरा गर्न नमिल्ने? 65 अन्तर्राष्ट्रिय 65 दलीय एउटा सङ्गठन छ, जुन सङ्गठनले जनताले आफ्नो माग माग्न पाउनुपर्छ भनेर निर्णय गरेको छ, निर्णय गरेर उसले साथ दिएको छ।
तपाईँहरूलाई के भन्नुहुन्छ भने 15 गतेको घटना जस्तै तपाईँहरूले घरमा आगो लगाउनुहुन्छ, नागरिकको ज्यान गुमाउनुहुन्छ।
हामीले लागेको होइन नि घरमा हो।
आज आरोप त तपाईँहरूमाथि छ।
तपाईँ के कुन कस्तो मान्छे?
सरकारले छानबिन गरेको छैन, छानबिन समिति बनाएको छैन,
होइन होइन, छानबिन गर्ने सरकारले होइन, तपाईँ मिडिया दाजुभाइहरूले हो। तपाईँहरूले त देख्नु भयो होला नि, एउटा मिडिया भाइ पनि मर्नु भएको छ, बित्नु भएको छ, हो कि होइन?
तर मुद्दा कसलाई लाग्छ आज सरकारले?
त्यो त्यसै कारणले त भ्रष्ट सरकार त देख्नुहुन्न, एक दिनमा 50 लाख कमाइरहेको छ एउटाबाट, एउटा संस्थाबाट एक दिनमा 50 लाख कमाएको छ, देख्नु भएको छैन?
तपाईँहरूकै नेताहरूलाई। दुर्गा प्रसाई आज
खै तपाईँ मिडिया कर्मीहरूले त्यो उजागर गर्नु हो, उजागर गर्नुहोस्, छान्नुहोस्, खोज्नुहोस्।
त्यो हामीले गरेर त बाहिर आएको म्याम, थाहा छैन तपाईँलाई।
तपाईँहरू मिडिया कर्मीलाई पनि मेरो हात जोडेर अनुरोध छ, 1-2 रुपियाँमा तपाईँहरू नलोभिनुहोस्, निष्पक्ष मिडिया गर्नुहोस्, तपाईँहरू निष्पक्ष समाचार निकाल्नुहोस् तपाईँहरू। किनभने अब यो यहाँ जनताहरू आत्तिसके, तपाईँहरू जस्तै तपाईँहरूलाई पत्रकारिता गरेर पुगेको छ, बालबच्चा पाल्न सक्नु भएको छ तपाईँहरूले? भन्नुहोस्, जवाब दिनुहोस् मलाई। पुगेको छ? बालबच्चा पालिसकेको छ? यो प्रहरीहरूले, यो नेताहरूलाई सुरक्षा दिने नेताहरूले आफ्ना बालबच्चा पढाउन सकेका छन्?
तर उहाँहरू खुसी किन हुनुहुन्छ त? यही व्यवस्थामा सङ्घीय लोकतन्त्र गणतन्त्र भनेर उहाँहरू दिवस मनाउनु भयो, उहाँहरूले उत्सव मनाउनु भयो, देख्नुभयो कि भएन?
बाध्यता, बाध्यता, बाध्यता। सुन्नुहोस् न, सुन्नुहोस् न, बाध्यता। 20,000 भए पनि नुन खाछ त, 20,000 भए पनि सरकारको नुन खानु भएको छ नि त दाजुभाइले, होइन र? होइन र? त्यो 20,000 छुट्यो भने त हातमुख पनि जोड्न सक्नुहुन्न। अहिले त बालबच्चा त पढ्नलाई कसरी पढाउनु भएको छ त्यो त तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, प्रहरी दाजुभाइहरूलाई पनि थाहा छ। उहाँले त्यो 20,000को ऋण खानु भएको छ क्या, ऋण। कति चाहिँ प्रहरीहरू त राजीनामा लिएर विदेश पनि त जानु भएको छ, हेर्नु भएको छैन? किन जानुभयो? त्यो 20,000ले नपुगेर जानुभयो होइन र? हो कि होइन भन्नुहोस् त तपाईँहरू? त्यस कारणले तपाईँहरू आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँहरूले साथ दिनुहोस्, हामीलाई तपाईँहरूले साथ दिनुहोस् भन्न चाहन्छु।
यो प्रहरीको यो अवस्था, यो जुन भिड छ नि, आज तपाईँहरूकै सङ्ख्यामा प्रहरी यहाँ खटाइएको छ, के भन्नुहुन्छ?
अब प्रहरी दाजुभाइहरूलाई तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्छु म। प्रहरी दाजुभाइहरूले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामीले हाम्रो इच्छा जुन जनताले मागेको चाहना पुरा भयो भने राजा त एउटा पार्टीको होइन, अघि पनि मैले भने राजा चाहिँ एमालेका होइनन्, नेपाली कङ्ग्रेसका होइनन्, राप्रपाका होइनन्, माओवादी कुनै पनि दलका होइनन्। राजा सबै जनताका साझा हुन् हो। त्यस कारणले प्रहरी दाजुभाइहरूलाई पनि तपाईँहरूले साथ दिनुहोस्। नुन खाएको बलमा तपाईँहरूले कुनै पनि यो हाम्रो राष्ट्रवादी शक्तिलाई गोली नचलाउनुहोस्, हात नछोड्नुहोस्, लठीचार्ज नगर्नुहोस् भन्न चाहन्छु म। त्यति नै हो, किनभने हाम्रो शान्तिपूर्ण आन्दोलन छ। यदि हामी तपाईँहरूले लठी चलाउनु भयो भने, गोली चलाउनु भयो भने हाम्रो जनताका हातमा पनि दही जमेका छैनन्, दही जमेका छैनन्। आज हामी तपाईँहरू हेर्नुहोस्, यहाँ कसैको हातमा लट्ठी छ, कसैको हातमा हतियार छ?
तर अघि झडप भयो,
झडप भयो त, हामीले गरे होइन नि त, गलत गरिरहेको छ त, डरायो त भने अघि नै भनिसकेँ त मैले, राज्य डरायो, सरकार डरायो,
दुईजना व्यक्ति पक्राउ पर्नुभयो। तपाईँहरूले आन्दोलन कहाँ गर्नुहुन्छ हामीलाई यो भनिदिनुहोस् कि तपाईँले जहाँ जहाँ आन्दोलन गर्नुहुन्छ नि त्यहाँ सबै निषेधित क्षेत्र भइसक्यो क्या?
त्यहाँ त्यहाँ निषेध हुन्छ कि निषेधित क्षेत्रै तोड्नुहुन्छ अब कहिले त्यसो भए?
ठिक छ। आजसम्म सुन्नुहोस् न, आजसम्म हामीले शान्तिपूर्ण आन्दोलन भनेका थियौँ। हाम्रो यो राष्ट्रवादी शक्तिको जुन हाम्रा नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूको निर्देशन अनुसार भोलिदेखि हामीहरू अगाडि बढ्छौँ। समग्रमा भन्नुपर्दा राज्य चाहिँ सरकार डराएको हो। हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा निषेधित क्षेत्र तोक्यो। गणतन्त्र भनेको यही हो, बोल्न नपाउने, जनताको माग राख्न नपाउने।
तपाईँका नेताहरूले के भन्नुहुन्छ, भोलिदेखि निषेधित घेरा तपाईँले तोड्ने नतोड्ने?
त्यो त अब हामीलाई थाहा छैन नि त। हाम्रो नेतृत्व छ, एउटा राजेन्द्र लिङ्गदेन मात्रै हुनुहुन्न होइन, तपाईँहरूलाई थाहा नै छ को को हुनुहुन्छ भनेर होइन, उहाँहरूको निर्देशन के हुन्छ होइन, त्यो अनुसार हामी अगाडि बढ्छौँ भोलि।
मेरो नाम सानु थापा मगर, म जोरपाटी बौद्धबाट आएको।
कहाँबाट आउनुभयो नि तपाईँ? जोरपाटी बौद्धबाट।
हजुर
अनि तपाईँ चाहिँ नि आज बालुवाटार आइपुग्नुभयो, भौतारिँदा भौतारिँदा बालुवाटार आइपुग्नुभयो।
हजुर।
दरबार छिर्न दिएन तपाईँहरूलाई, अनि बालुवाटार आउनुभयो हो?
होइन, हामी एउटा शान्तिपूर्वक आन्दोलन गर्दैछौँ। आज 3 दिन भइसक्यो। अब उहाँहरूले यति यो आजको मासले पनि उहाँहरू हेर्नुहोला, यदि उहाँहरूलाई पनि यति मास नेपाली जनता कोसँग रहेछ भन्ने उहाँहरूले बुझ्नुपर्ने हो। यदि बुझेर शान्ति वातावरण गर्दा गर्दा पनि उहाँहरू टेबल टक गर्न आउनुहुन्छ भने ठिक छ होइन। देश त सबैले बनाउने हो, केपी ओलीले मात्र होइन, सबैले बनाउने हो। राजाले पनि आएर राख्ने हो, त्यसमा चाहिँ नि जनताले मागेको प्रधानमन्त्री ल्याएर राखेर देश बनाउने हो। यहाँ हाम्रो माग यो हो।
हजुर।
यहाँ हाम्रो चारवटा माग छ, हेर्नुहोस्। सङ्घीयता खारिज गर्ने, दोस्रो कुरो हिन्दू राष्ट्र कायम गर्ने, तेस्रो कुरो चाहिँ नि जनताबाट चुनेर आएको प्रधानमन्त्री हुने, हाम्रो माग यो छ।
होइन, तपाईँहरूको आन्दोलनलाई तेर पुछार लागेन सरकारले।
डेढ पुच्छर त लागेको होइन, उहाँहरू डराएर कुनामा बसेर आर्मी पुलिसहरू यति तैनात गरेछ। हेर्नुहोस् त, पुलिसहरूले नै भनिरहेछ हामी आफै चाहिँ नि यो उसमा छैनौँ, गणतन्त्रमा छैनौँ, यो मासले जे गर्छ त्यही गर्छ भनेर पुलिसले बोलिरहेछ नि।
हजुर, होइन, तपाईँहरूलाई त अघि लाठी चार्ज गरेर शान्ति बाटिकाबाट लखेट्यो भन्ने कुरा आयो नि।
उहाँहरू शासक वर्ग हो, उहाँहरू भनेको पहिलाको भन्थे नि राणा शासन, राणा शासनभन्दा महाको राणा शासन ल्याउँदै हुनुहुन्छ उहाँले। जनतालाई यस्तो अधिकार त हाम्रो त सुरक्षित छ त, बोल्ने अधिकार, हाम्रो बोल्ने अधिकार त छ नि। हामीले त केही गरेछौँ त। हो, लट्ठी चार्ज गर्ने, आन्दोलन भड्काउने उहाँहरूको काम हो क्या यो।
होइन, तपाईँहरू चाहिँ नि हिजो अध्यक्षले भन्नुभयो हाम्रो हातमा दही जमेर बसेको छैन भन्नुभयो, तपाईँहरू भाग्नु आएर कुले लाम ठोक्नु पऱ्यो त्यहाँबाट भन्ने कुरा आयो।
हो, यस्तो नचाहिने कुरा गर्दाखेरि हजुरहरूले यो त अब को भाग्यो को भाग्दैछ, केपी ओली भाग्दैछ। अब
हजुर, भाग्दै हो, भाग्नुहुन्छ उहाँ?
उहाँ अब केही दिनको लागि हामी उहाँलाई भाग्ने समय दिँदैछौँ, भाग्ने समय दिँदैछौँ। अब एक दिन आउँछ थुतेर बाटोमा पछार्ने दिन, त्यो दिन आउँदैछ,
होइन, थुतेर पछार्नुहुन्छ भ्रष्ट नेताहरूलाई?
पछार्ने हो। यहाँ चाहिँ नि दम पनि छ नेपाली जनतासँग र युवासँग पनि दम छ।
दम छ?
तर यहाँ चाहिँ नि हामीले अझै पनि बङ्गलादेश र श्रीलङ्का नहोस् भन्दैछौँ। अझै समझदारीमा आएदेखि हामी उहाँहरूलाई पनि एउटा ठाउँ दिन्छौँ।
होइन, हेलिकप्टर तयार गर भनेर धम्की दिनुभएको थियो, खै त
हेलिकप्टर पनि चान्स छैन उहाँहरूलाई, त्यो पनि चान्स छैन। भागेर कहाँ जाने? इन्डिया गयो भने इन्डियाले पुज्दैन उसलाई, अनि कहाँ जाने? यहाँ भनेको नजिक इन्डिया हो।
अब हेलिकप्टर पनि दिनुहुन्न, हेलिकप्टरबाट भाग्नु पनि दिनुहुन्न।
उहाँहरू त यहाँ राजालाई भन्थ्यो के अरे मरेको के अरे राजसंस्था त्यहाँबाट फर्किँदैन भन्छ।
चिताबाट च्यानबाट फर्किनु
उहाँहरूलाई त बरु त्यो मर्दाखेरि यहाँ पशुपतिमा लाने ठाउँ पनि दिँदैनौँ हामी त उहाँहरूलाई।
दिनुहुन्न
उहाँहरू हिन्दू नै होइन,
होइन? यो बालुवाटारबाट प्रधानमन्त्रीको कार्यालय अगाडिबाट के भन्नुहुन्छ नेताहरूलाई, ठ्याक्क भन्नु त?
उहाँहरू भनेको शोषक हो, शोषक गर्न जाने रहेछ, देशमा भ्रष्टाचार गर्न जाने रहेछ। अहिले यत्रो ठुलो दल दुईटा मिलेर यति भ्रष्टाचार गरिरहेछ, छर्लङ्गै छ नि। यो कुरा त जनताले बुझिसक्यो नि, त्यही भएर त जनता आएको नि विकल्प खोज्नलाई।
भनेपछि यिनीहरू नभागी सुख छैन।
नभागी सुख छैन, भाग्ने पनि अहिले जनताले दिँदैरहेछ। अब कुनै दिन त त्यो भाग्ने दिन पनि दिँदैन। अब यो हुलले एक दिन के गर्छ कसो गर्छ तपाईँहरूलाई याद गर्नुहोस्, अब धेरै दिन छैन।
यी बेचेर खाने दलाल हुन्।
अब
यिनले
यिनीहरू फेरि जनता घुमाऊ।
यो राजालाई बिचमा किन घुसाउनु पर्यो? प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखमा जाउँ भन्नुभएको छ के?
होइन होइन होइन, अहिले 18 वर्षसम्म त्यसको आँखापट्टि लगाएको थियो। अब जनतालाई फेरि बेवकुफ बनाएर हामीले देखाएको छैन। 5 स्टारबाट रोटी लगेर जनताको घरमा खाएर जनता अझै पत्याउँछ। त्यो कुन त गरिब जनताको भएको एउटा दुइटा खसी कुखुरा अब पहिला चोर्न मिलेन, अब आछौँ भनेर चोरिरह हो इन्डाइरेक्ट रूपमा।
माओवादीको एजेन्डै प्रत्यक्ष कार्यकारी हो, तपाईँलाई थाहा छ।
हो, माओवादीको एजेन्डा थियो होला, यिनको एजेन्डा के हो कसो हो छोडिदिनुहोस्। यिनले भोलि एउटाले बोलाइदियो त्यही हो मेरो एजेन्डा भन्छ, एउटा एनजिओले बोलाइदियो हामी त्यसैको साथी हो भन्छ। त्यो प्रचण्ड भन्ने छेपारो हो।
अब बताइदिनुहोस्, आज 3 दिन भयो होइन तपाईँहरूको आन्दोलन?
छेपारोको एजेन्डा जहाँ जस्तो ठाउँ छ त्यहाँ कलर फेर्ने हो।
ल आज 3 दिन भयो तपाईँहरूको आन्दोलन, तपाईँहरूको 3 दिन भयो होइन, यो आन्दोलन कहिलेसम्म चल्छ?
त्यस कारणले कसैले भ्रम नपर्छ। मैले भन्न 3 दिनमा यति छिटो यो बुवासाहरूले चुसेको यो मोजमज्जी यो दलाली तन्त्र त्यति छिटो टुट्दैन, यो सत्य हो।
कति कति दिन लाग्छ तपाईँलाई के लाग्छ?
यसलाई अथाह दिन लाग्छ, अझै धेरै दिन लाग्छ, निरन्तर लाग्छ होइन।
धेरै दिन लाग्छ। आन्दोलनको स्वरूप यस्तै हुन्छ, शान्तिपूर्ण हुन्छ?
यति दिन भन्न सकिँदैन। आन्दोलनको हामी चाहन्छौँ शान्तिपूर्णै हुनुपर्छ। फेरि नेपाली जनताले त्यो रगतको खोलो अब चाहँदैन। हामीले देखिसक्यो विभिन्न विदेशी दलालहरूले पैसाले नेपाली जनता मारेको, त्यसले राज्यलाई कति तल पुऱ्यायो हामीले देखिसकेका छौँ।
तर मैले सर तपाईँले भनेको कुरा मलाई पत्याइन के 17,000को बलि चढेर आएको व्यवस्था तपाईँ भन्नुहुन्छ एक थोपा खुन नबगाएर यिनीहरूले छोड्छन् तपाईँहरूको लागि सर्लक्कै।
हो, ठिक कुरो गर्नुभयो। किन भन्दा यी राक्षसी स्वभाव भएका, आतङ्ककारी दिमाग भएका उहाँहरूले त अहिले पनि त्यही भन्नुहुन्छ, हामीले 17,000 मारौँ तपाईँहरू 18,000 मार्नु अनि आउनु भन्छ।
कस्तो भयो?
यो अपराधले अपराधलाई झन् अपराधले अपराधलाई लम्बाउने काम हो।
तपाईँहरू मर्न तयार हुनुहुन्छ?
त्यस कारणले अपराधले अपराधलाई लम्बाउने होइन, पापले पापलाई लम्बाउने होइन। अब तिनले जे गर्छ त्यो हामीले गर्ने भए हामी यहाँ यसरी बस्दैन,
त्यो सर्लक्कै छोड्छन् यिनीहरू। त्यसो भए
छोडाइन्छ।
कसरी छोडाउनुहुन्छ?
यसको लागि हाम्रो पनि स्ट्राटेजी छ।
मर्न र मार्न तयार हुनुपर्ने स्थिति आयो त।
मैले भनेन हामीलाई भोलि त्यस्तो स्थितिमा आइपुग्यो भने हामी सुरक्षाकर्मीसँग भिड्दैनौँ। हामीले पनि देखाएका छौँ ठाउँ कहाँ जानुपर्छ, कहाँ कहाँ बस्छन् हामीलाई पनि थाहा छ।
तिनकुनेमा हेर्नु त, तिनकुने घटना हेर्नुहोस् त कसो भयो।
सिंहदरबारबाट कति दिन निस्किन्छन् त्यो पनि हामीलाई थाहा छ भोलि। तर हामीले यिनीहरूको चाहना चाहिँ फेरि अर्को नेपाली पुलिससँग अर्को नेपाली दाजुभाइ भिडाउने नै हो। त्योबाट केही न केही यो आन्दोलनप्रति वितृष्णा फैलाएर थप दुश्मन बनाउने हो। उनीहरूको चाहनै त्यही हो, किनकि उहाँको नि परिवार छ, त्यो परिवारले त भोलि हामीलाई हेर्ने नजर त फरक हुन्छ नि। त्यो हामी हुन सकभर दिँदैनौँ।
मेरो प्रश्न कहाँनिर भने नि, राजाका लागि ज्यान दिन मान्छे जनता स्वतन्त्र रूपमा आउँछन् भन्न खोजेको, जसरी प्रचण्डको लागि ज्यान दिन आए नि, 17,000ले बलि चढाए नि,
हो, राजाको लागि ज्यान दिन आएकै छ त। यत्रो मान्छे आएको छैन, यत्रो मान्छे आएको छैन त।
सबै नेपाली त यत्रो होइन होला,
सबै नेपाली यत्रो होइन, यो पनि जायज हो। तर।
काठमाडौँवासी पनि होइन।